तपाईँहरूले एउटा जिल्ला सभापतिहरूको भेला पनि सम्पन्न गर्नुभयो। योबाट के पाउनुभयो? यो भेलाको चाहना के रहेछ, के छ? यही भेला सकिने बित्तिकै केन्द्रीय कार्य समितिले 5वटा जिल्लाका जिल्ला
हामीले गरेर नै भेला बोलाएको हो। रामचन्द्र पौडेलज्यू, म महामन्त्रीको हैसियतले हामीले भेला बोलायौँ।
ओए मुनि गर्न त्यो मोबाइल के अलि।
करिब 50 जना सभापतिहरू आउनुभयो। 3 दिनको बृहत छलफलमा उहाँहरूले 4-5वटा बुँदा उहाँले प्रस्तुत गर्नुभयो। एउटा चाहिँ नि केन्द्रीय समितिले विधानलाई नै मिचेर जुन कामहरू गरे त्यो चाहिँ नि गर्नु हुँदैन भनेर एउटा। दोस्रो कुरो, क्रियाशील सदस्यहरूको बारेमा जुन बहुमतले शेरबहादुरजीले त्यो उनै भङ्ग गरिदिनु भएको थियो, त्यो पुनः हुनुपर्छ भनेर। जस्तो कि हामी केन्द्रीय सदस्यका सदस्यहरूले तलैबाट गाउँबाट नै आउनुपर्छ, यो चाहिँ नि बहुमतले गरेर यसलाई रद्द गरिएको छ। जबकि शेरबहादुरजी र रामचन्द्रजी दुवैजना मिलेर हात उठाएर उहाँले भन्नुभयो हुन्छ भनेर, त्यो हुँदाहुँदै पनि फेरि भोलिपल्ट गएर तलैबाट आउने नपर्ने यी सब कुराहरू भयो। त्यसपछि भातृ सङ्गठनका बारेमा, नेवी सङ्घ, तरुण दल, अरू सङ्घका बारेमा एउटा कुरा के थियो भने उनीहरूलाई नै क्रियाशील सदस्य, नेपाली कङ्ग्रेसको सदस्य वितरण गर्ने एउटा जिम्मेवारी उनीहरूलाई नै सौँपियो। यो चाहिँ नि गलत हो, किनभने भातृ सङ्गठनहरूले आफ्नो सङ्गठनतिर लाग्नुपर्ने हो, नेपाली कङ्ग्रेस त उनीहरूको जिम्मामा होइन। यही सब कुराहरू भए।
अब के छ अहिले सरकारको विषयमा के छ खास धारणा, पछिल्लो धारणा के हो तपाईँहरूको, काङ्ग्रेस पार्टीको के हो?
होइन, सरकारले के, तपाईँहरू नै भन्नुहोस् न, सरकारले के काम गर्न सकेका छ? मूल्य वृद्धि, भ्रष्टाचार, निर्मला पन्तको बलात्कारपछि हत्याकाण्डको अहिलेसम्म केही भएको छैन।
जहिले पनि त्यही एउटै कुरा उठाउनु पर्ने कारण चाहिँ के हो तपाईँले?
होइन,
त्यही विषयवस्तु मात्र एउटा चाहिँ उठाउनु पर्ने कारण के हो?
मैले भने नि, अच्छा, मूल्य वृद्धि भएको छ कि छैन ल भन्नुहोस् त।
यो त हिजोको सरकारमा पनि थियो नि त।
यस किसिमले मूल्य वृद्धि भएको थिएन। नेपाली कङ्ग्रेसको सरकारमा यस किसिमको मूल्य वृद्धि, आकाश छुने मूल्य वृद्धि भएको थिएन।
अब के हुनुपर्छ त खास तपाईँलाई के लाग्छ नेपाली काङ्ग्रेसले चाहिँ के भन्छ?
अब नेपाली कङ्ग्रेसको चाहिँ भनाइ के हो भने पहिले नियन्त्रणमा राख्नु पर्यो, मूल्यलाई नियन्त्रणमा राख्नु पर्यो, जिरो टलरेन्स भ्रष्टाचारीको बारेमा हुनु पर्यो, यी सब कुरा हुनु पर्यो नि। शासक उनीहरूले, ल तपाईँहरू नै भनिदिनुहोस्, एउटा पनि कार्यक्रम अहिलेको सरकारले कुनै एउटा कार्यक्रम देखाइदिनुहोस् उनीहरूले सुरु गरेका होस्। सबै अनगोइङ कार्यक्रमहरू छन्। निजगढको एयरपोर्ट, गौतम बुद्धको एयरपोर्ट, जति पनि बाटोहरू सबै पहिलेदेखि नै बनिरहेका, उनीहरूले कुनै नयाँ कुरा गर्न सकेका छैन। त्यही कारणवश हामीले गत चुनावमा यसपालिको उपनिर्वाचनमा हाम्रो पहिले कति थियो भने 35-36% थियो, अहिले बढेर 44%मा हामी आएका छौँ। यसैले के देखाउँछ भने यो सरकारसँग जनता ऊ छैन, खुसी छैन। तर यसको मतलब यो होइन कि हामीपट्टि उनीहरू आकर्षित हुँदैछन्। हामीले पनि कुनै नौलो कुरो गर्न सकेका छैनौँ, यो सत्य कुरा हो। हामीले पनि आउँदो दिनहरूमा नौलो कुरा गरेर जनतालाई आफ्नो पक्षमा ल्याउनुपर्छ भन्ने मेरो धारणा हो।
धन्यवाद।
जस्तो यो महाधिवेशन हुनुभयो हो या अब नयाँ नेतृत्वको खोजीमा हो, यहाँहरू युवा पुस्ताहरूलाई ल्याउन खोज्नु भएको हो, के हो?
अब मेरो भनाइ चाहिँ के हो भने पर्खेँ जब असह्य भएर मैले बोलेको हो। अबको के भन्छन् महाधिवेशनमा चाहिँ नि हामी नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने मेरो ठहर
अब नेतृत्व परिवर्तन गरेर काङ्ग्रेसलाई अगाडि बढाउनुपर्छ।
हो।
अहिलेको नेतृत्वले जनताको भावना अनुसार के गर्नुपर्ने थियो र के गर्न सकेन त?
सबभन्दा पहिले त अहिलेको नेतृत्वले सङ्गठनलाई विस्तार गर्नुपर्ने थियो नि, सङ्गठनै विस्तार हुन सकेन, न विभागहरू गठन भयो।
परिवर्तनकै लागि
3 महिनाभित्र हाम्रो विधानअनुसार 3 महिनाभित्र विभागहरू गठन गर्नुपर्ने थियो, पार्टी सञ्चालन त्यो किसिमले हुनुपर्ने थियो, तर हुन सकेन होइन। दोस्रो कुरो, कुनै स्पष्ट खाका हाम्रो सभापतिज्यूसँग पनि रहेन रहेछ भन्ने, हुन त यो सरकारसँग त छँदै छैन, तर हाम्रो सभापतिहरूसँग पनि छैन। जस्तो कि अब आउँदो दिनमा हामीले के गर्दाखेरि यो राष्ट्रिय उन्नतितर्फ जान्छ। हामीले कृषिमा यो उ गर्नु पर्ने हो कि एउटा नौलो चमत्कारी कुराहरू गर्नुपर्ने हो कि अथवा हामीले के हाम्रो हेर्नुहोस् निर्यातमा के पनि छैन। कृषि एउटा सम्भावना हो। 17 लाख हेक्टर खेती योग्य जमिन छ जसले 9 करोड जनतालाई खुवाउन सक्छ, तर हाम्रो उत्पादनै छैन। उहाँहरू अहिलेको सरकार के काम भन्नुहुन्छ भने पानी जहाज र रेलवे, त्यो जब यहाँको उत्पादन बढ्छ अनि त्यसपछि तपाईँको रेलको पानी जहाजको कुरा आउँछ। पहिले पानी जहाज ल्याएर रेल ल्याएर झन् हामीलाई के अरे उसमा ऋणमा उ गर्ने हो। हाम्रो जबसम्म हामीले उत्पादनतर्फ हामीले ध्यान दिँदैनौँ तबसम्म मलाई लाग्छ यो राष्ट्रले राम्रो गर्दैन भन्ने
अब यहाँहरूको माग 11 गते जुन पुस 11 गतेको निर्णय
पुरा हुनुपर्छ। किनभने शेर्पा हामीले त हामी बहिष्कार त नभनौँ, हामीलाई टेक्निकल बहिष्कार गऱ्यौँ केन्द्रीय समितिको बैठकमा। तर अहिले जुन प्रेसर आएको छ र शेरबहादुरसँग सभापतिज्यूहरूको पनि कुरा हुँदाखेरि उहाँले भन्नुभयो होइन, ठिक भन्नुभयो, केही केही कदमहरू मैले चाल्नुपर्छ, जुन जुन धारा मैले निलम्बन गरेको छु त्यसलाई चाहिँ फुकुवा गर्नुपर्छ भनेर उहाँको धारणा अहिलेसम्म पोजिटिभ नै छ।
सचिन्छ त्यसो भने त्यो निर्णय।
मलाई त्यति विश्वास छ। हस्, धन्यवाद।
धन्यवाद।